हेलो हाई नमस्ते टासीले।
हेलो अनि नमस्ते टासी डेले सबैजनालाई र फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा फेरि welcome छ। आज हामी फेरि आमा छोरी मुकबाङ लिएर आएको छौँ। यो चाहिँ हामीसँग आज के छ, चिकन चिल्ली होइन, यो चाहिँ अझै सानो सानो पिसमा छ नि।
तर सानसानो पिसमा आज चाहिँ हतार भएको भएर नि।
यहाँ चाहिँ अन्डा छ र यहाँ दाल छ, हाम्रो कालो मेरो फेभरेट दाल है यो। यो चाहिँ होस्टेल जानुभन्दा अगाडिको खाना मेरो। अब अन्टिल नेक्स्ट टाइम होइन त। ल यहाँ छ हामीसँग ढुङ्ग्री, यहाँ चाहिँ स्पेसल ड्रागन फ्रुट छ। ल अब यति भन्दै सुरु गरौँ। र मसँग चाहिँ पिउनुको लागि मोही, मम्मीले चाहिँ नलिनु भएको आज होइन।
आज म नखाइ खोकी लागिरहेछ हो।
ल आमामामा खाना त हो, खाना त थोडा हालिदिनुपर्छ।
आज राति कस्तो खोकी लाग्यो नानी मलाई, मस्त निद्रामा थिएँ होइन, गोद्रङ गोद्रङ गरेर अनि साथो गएँ नि आज।
कसले?
त लडेको भने नाति अल्झेर
ए वासरुम जाँदै थियो अरे लगाएको थियो। मम्मा तातो छ है खाना त।
भयो। म त सब्जीहरू एक्स्ट्रा केही बनाएर हतार छ है।
कस्तो क्या छ, दामी भएछ
ल साथीहरू खाए ल।
खानु खानु। कस्तो भएछ? दामी।
कालो कस्तो
आज छोरीले बनाएको यो चाहिँ चिकन चिल्लीहरू सबै होइन।
सधैँ छोरीले त बनाउने,
कस्तो भएछ?
तर लास्ट स्पाइसी छ नि।
हो ट्राई गरौँ, विङ्स बनाउँछ
मिठो छ,
दामी भएको है। अब हामी फेरि हाम्रो मुकबाङ अलिक धेरै ग्याप हुन्छ, अलिक पछि आउँछ होला हाम्रो चाहिँ।
ग्याप हुन्छ।
अब बाबाको चाहिँ बिस्तारै आउँदै गर्छ, बाबाको चाहिँ हेर्दै गर्नु होला, माया पनि गर्दै गर्नु होला। मम्मी एक्लै फेरि भाइ पनि छ नि त नि, बनाउन पनि एकदम गाह्रो हुन्छ मम्मीलाई होइन। भाइको पनि भोलिदेखि क्लास सुरु हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ।
भरेबाट त होस्टेलको भात है,
मिठो हुन्छ सादा खाना। सलाद के भन्नु, सलाद हुन्छ, अचार हुन्छ, पापड हुन्छ, अनि त्यसपछि
तर घरको जस्तो हुँदैन नि।
राम्रो हुन्छ खाना। ल्या
आफै लगाउँछ त,
खानु मम्मी खानु टन्न हाल्नु भएछ,
बाटोमा भोक लाग्दैन त्यो भएर।
खानै पुरा हाल्दैन भएपछि।
दाल छ नि पर।
कस्तो भयो मम्मी? मिठो भएको छ नि।
मेरो छोरी चिकन चिलीमा पल्किरहेछ भोलि,
अर्को फ्राई गरेको मासु त खाएको जस्तो लाग्दैन फेरि।
तर मोटाउँछ नि यसको बढी यो खायो भने।
खानै पऱ्यो।
राख्ने
मेरो आफ्नो
पिरो नि।
हाम्रो बाबाले पछि कति मन पराउँछ है, बाबाले कति मन पराउँछ क्या।
मामा घरतिर कति ठुलो पानी परेको छ नानी।
यहाँ त छैन, धुम्म चाहिँ भइरहेको छ।
सायद पर्छ होला पनि। दाल लगाउला नि त अनि यहाँ पुग्दैन होला नि त, लगाउनु।
हजुर भएको नि त होइन पाउनुहोस् न, मलाई छारो त्यो कालो भाँडा पनि सकिदिन्छ होला हौ, कस्तो मनपर्छ कालो दाल त। यहाँ सबै पुग्यो, हात कामेर हालिदिनु त मलाई।
कसरी हात काम्यो?
अनि यसरी यस्तो हुन्छ क्या मेरो।
पहिला पहिलाको मान्छेले बिरालो मार्यो भने हात काम्छ भन्थ्यो,
कहाँ मैले चाहिँ बिरालो मारेँ त नि, कस्तो कुरा गर्नुभएको होइन। मेरो यताको हात यस्तो हुन्छ क्या जहिले
त्यस्तो भन्थ्यो भने कि बिरालो मार्यो भने हात काम्छ अरे भन्दै थियो नि त।
होला सायद।
पसिना हेरेर मलाई कति आएको
मलाई शीतल भएको छ। हाम्रो मम्मीलाई चाहिँ जति शीतल भयो भने तातो भएको छ भने त पसिना त वार वार हो।
ओभर आउँछ पसिना।
किन त्यस्तो? होइन, फलमासु तपाईँ मनपर्छ, म यहाँ खान्छु।
भयो।
म त हड्डी भएको यस्तो मनपर्छ। हाम्रोमा मम्मीलाई के मासु ल्याउँदा चाहिँ के अब यस्तो हड्डीहरू अनि बखेराहरू ल्याउँछ, मासु ल्याएको जस्तो लाग्दैन अरे, छातीको मासु ल्याउँदा मलाई फलमासु फलमासु। मलाई चाहिँ यस्तो हड्डीहरू मनपर्छ फेरि।
मलाई हड्डीहरू ल्यायो भने घाटा लाग्यो जस्तो लाग्छ। घाटा सब हाल्नुपर्छ नि, के गर्नु।
त्यही भएर मासु नल्याउने मम्मी आफै जानुहुन्छ क्या, हामीले जान्दिनँ। खै राम्रो राम्रो मासु ल्याउनु, मासु ल्याउनु भन्नुहुन्छ। अनि
ल दाल लगाएर ल भयो,
मासु थोरै माम खाएन त, सबै हाल्दै मैले त।
भयो।
Oh my God,
गर्मी पनि पिरो पनि,
आज मैले खाना थोरै खाइनँ।
बाटोमा जाँदा भोक लाग्छ भनेर क्या धेरै हालिदिएको।
कालो दाल त जति पनि जान्छ मलाई मामा त, कालो दाल चाहिँ हुनु पऱ्यो।
कस्तो दामी कलर देखिने है। तर यो ड्रागन फ्रुट सेतो कलर, सेतोमा भन्दा यो एउटा पिङ्कमा मिठो हुन्छ नि।
गुलियो हुन्छ बेसी। यो खाने नि
भयो। मेरो छोरा प्रायः खानै मान्दैन ड्रागन फ्रुट।
किन होला है?
भित्रको यो कालो किरा, कालो दानालाई किरा भन्छ उसले।
खानु न।
म अब खान्न, मलाई पुग्यो है, ओभर खाएँ।
कसरी ओभर भयो त्यो चाहिँ? खानु न। त खाने हो मजाले।
मलाई अब नसोध मासु।
होस्, आफै निकालेर खानु।
आज हाम्रो खाना अलिक छिटो खाएको छु नि त, त्यही भएर अलिक ओभर भयो मलाई चाहिँ।
अन्डा खानु न।
मलाई
म चाहिँ मही लगाउँछु फेरि।
थोरै खानु त पिरो भयो, धेरै खानु थोरै थोरै खान्छु, खाँदिनँ भनेको थोरै मात्रै। सक्छस् भयो।
खानु न। खाना चाहिँ ओभर हाल्नु छ क्या।
मलाई धेरै भयो,
कस्तो मिठो छ है। कुनै छैन।
मिठो छ।
अन्डा भयो मलाई।
मलाई झन् सब भयो।
नखानु न पिस। यो हड्डीवाला खानु न, कस्तो हुन्छ।
पुग्यो खाने होला।
खानु खानु।
अन्डा त्यो त पुग्छ भयो।
म त अन्डा त भयो। अब सक्दिनँ। दुई पिस खानु, म दुई पिस हाल्छु नि त।
म नखाने पुग्नु भयो, म आधी खाउँ,
नाइ, म त अन्डा त भयो।
त्यही खान्छु चिकन चाहिँ।
एक पिस चाहिँ खान्छु।
किन
भात त्यत्रो खायो भने त।
म खाँदिनँ नि भरे यो त। मलाई पुग्यो।
ड्रागन फ्रुट खानु।
म चाहिँ ड्रागन फ्रुट खान्छु, कस्तो मिठो छ।
दामी भएछ है।
हो मिठो पाकेको,
ल म पनि ड्रागन फ्रुट खान्छु अब। खानु न अर्को पनि।
प्याक गरेर लिएर जाऊ त्यो चाहिँ।
हस्।
तर
म त खानु, म त भयो। म साँच्चै भयो।
खाऊ न यदि अब हगेर खानु ड्रागन फ्रुट
म सक्दिनँ। हालेको छु त दुइटा। मम्मीले हालिदिनु भएको मलाई दुइटा।
त्यो मिठो है।
हलुका के कस्तो दामी।
चिकन चिल्ली खाऊ।
आज खाना पुरा खानु त हामीले।
ओभर खायो।
ल, आजको भिडियो यस्तै भयो। अब हामी फेरि अलि पछि मात्रै आउँछौँ होला, आमा छोरीको मुकबाङ छ पछि अलि। अब चाहिँ बिस्तारै हाम्रो बाबाको मुकबाङहरू, अब यस्तै भ्लगहरू, मिनी भ्लगहरू हेर्दै गर्नु होला। अब हजुरहरूलाई बोल्दा बोल्दा के बोल्यो बोल्दा हजुर।
खान सकेन हामीले आज यति।
अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। Bye bye everyone, love you all everyone.
Bye bye. Bye.